जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम। ललितपुर महानगरपालिका वडा नम्बर 5 कार्यालय र वडा स्वास्थ्य कार्यान्वयन समितिद्वारा 4 दिने डेंगु रोग सम्बन्धी जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको छ। 2079 साल भदौ 9 गतेका दिन महालक्ष्मी पार्टी भेन्यूमा बिहान 7 बजे ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाको सहयोगमा एक दिने वडामा रहेको विभिन्न संघ संस्थाको सहभागितामा डेंगु रोग सम्बन्धी जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। गर्मी समयमा लामखुट्टेले डेंगु जस्तै अरू थुप्रै रोगहरू फैलाउन सक्ने हुनाले यस सम्बन्धी सबैलाई जानकारी दिन 4 दिने कार्यक्रम आयोजना गरिएको थियो। समाज कल्याण महाशाखाको जनस्वास्थ्य शाखाका कर्मचारीहरू उपस्थित भई अभिमुखीकरण कार्यक्रम गरिएको थियो। वडामा रहेका महिला समूह, क्लबहरू, युवा समूह, विभिन्न संघ संस्थाको सहभागितामा यस कार्यक्रम सम्पन्न गरिएको थियो। कुनै पनि व्यक्ति डेंगुका कारण अल्पायुमै मृत्युवरण गर्न नपरोस् र समयमै उपचार गर्न सकियोस् भन्ने मुख्य उद्देश्यसहित जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। डेंगु कसरी लाग्छ, किन लाग्छ र लागेको खण्डमा कसरी निको हुन्छ तथा बच्ने उपायहरू सिकाइएको थियो। त्यस्तै गरी दोस्रो र तेस्रो दिन घर घरमा गई खाल्डाखुल्डी तथा जम्मा भएका पानीहरू फाल्न लगाएर लामखुट्टे उत्पादन हुने र उनीहरूको वासस्थान नष्ट गर्न वडा स्वास्थ्य कार्यान्वयन समितिका कर्मचारीहरू लागि परेका थिए।
नमस्कार। आज ललितपुर महानगरपालिकाद्वारा निर्णय गरे अनुसारले आज हाम्रो तेस्रो दिन ललितपुर महानगरपालिका 5 वार्ड स्वास्थ्य कार्यान्वयन समिति र विभिन्न संस्था नेपाल प्रहरी, नेपाल आर्मी लगायतका दिदीबहिनी समूह लगायतले चाहिँ हामीले डेंगु नियन्त्रणको लागि चाहिँ डेंगुको लार्भा खोजी नष्ट कार्यक्रम आज घरेलु कार्यक्रम गरेर गर्दैछौँ र ललितपुर महानगरपालिका वडा नम्बर 5 को चाहिँ 4 भागमा विभाजित भएर आज घर घर गएर लामखुट्टेको लार्भा नष्ट गर्ने कार्यक्रममा आएका छौँ।